कलेजको पहिलो दिन, त्यो एउटा दिन मात्र थिएन, त्यो मेरो जीवनको एउटा नयाँ मोड थियो। फरक उमङ्ग र अनुभूतिले डोहोऱ्याएको दिन। त्यस दिनको बिहानीमा एउटा विशेष प्रकारको चहलपहल थियो, जुन केवल मेरो मनमा मात्र थिएन, लाग्थ्यो त्यो दिनको वायुमण्डलमा नै थियो। यसरी भनौँ, त्यो दिन स्कुले जीवनले विश्राम लिएको दिन थियो। धेरै वर्षसम्म एउटै ड्रेसमा, एउटै घन्टीमा, एउटै कक्षामा बिताएका पलहरू अब इतिहासको पाना बनेका थिए। अब म एउटा नयाँ यात्राको चौतारीमा उभिएको थिएँ। मान्छेको स्वभाव कस्तो अचम्मको हुन्छ है। हरेक दिन नयाँपनलाई स्पर्श गर्ने लालसाबाट टाढा जान सक्दैन मान्छे। खासमा त्यो उमेर नै यस्तै थियो, किशोरावस्था, जहाँ हरेक बिहानीसँगै एउटा नयाँ सपना पलाउँछ, हरेक साँझसँग कुनै न कुनै कल्पनाको मिठो चिया उम्लिन्छ। अब त यस्तो लाग्थ्यो हरेक दिन नवीन स्वाद रहोस्, नयाँ भोकाई होस्, नयाँ अनुभूति होस्। कलेज आउनु अगाडि नै रमाएको यो मन कलेजमा झन् के होला भनेर कति रमाएको होला। त्यो छोटो समयको उमङ्गलाई, त्यसका थुङ्गा थुङ्गा केस्रा केस्रालाई म आज पनि यो व्यस्त सहरको बीचबाट, यो चार पर्खालको घेराबन्दीबाट उस्तै ताजा बनेर स्मरण गर्न सक्छु। एक दशक बितिसक्दा पनि त्यो पहिलो दिनको गन्ध अझै पनि मेरो मनैमा अडिएको छ, पाखुरीमा टाँसिएको जस्तै, मुटुमा कोरिएको जस्तै। त्यो उमेर, त्यो किशोरावस्था, त्यो संवेदनशील मोड जहाँ सबै कुरा नयाँ लाग्छ, तर कता कता एउटा सुनौलो डर पनि लाग्छ। कलेज सुरु हुनु अगाडि एकपटक स्मृतिहरूलाई पछाडितिर फर्काएर हेर्नुपर्छ। स्कुलको अन्तिम दिन, त्यो बिदाईको क्षण कस्तो पीडादायी र एउटा मिठासले भरिएको। हाम्रो कक्षामा त्यो दिन हल्ला थियो, तर त्यो सामान्य दिनको हल्ला थिएन। त्यो उत्साहको आवाज थियो र त्यही आवाजहरूमा कतै गहिरो उदासी मिसिएको थियो। साथीहरूले फोटो खिचिरहेका थिए, कसैले एकअर्काको डायरीमा केही लेख्दै थिए, कसैले गुपचुप आँसु पुछ्दै थिए। म तिमीलाई कहिल्यै बिर्सन्न भन्ने कसमहरू हावा चिरेर बगिरहेका थिए। तर मनभित्र सबैलाई थाहा थियो, यी बाटाहरू अब एउटै दिशामा जाँदैनन्। त्यो दिन मैले पहिलो पटक महसुस गरेँ, विदाई पनि एउटा कला रहेछ। त्यो कला जसलाई कसैले सिकाउँदैनन्, तर सबैले अभ्यास गर्नुपर्ने हुन्छ। मित्रता र किशोर प्रेमका असङ्ख्य फूलहरू पलाएका थिए त्यो चार पर्खालभित्र। केही फूल उमेरसँगै ओइलाए, केही अझै मेरो सम्झनाको बगैँचामा सुगन्धित छन्। एसएलसी सकियो। अब हामी स्वतन्त्र थियौँ, कम्तीमा बाहिरबाट हेर्दा। तर त्यो स्वतन्त्रताभित्र एउटा विचित्रको खालीपन थियो। बिहान उठेर स्कुल जानुपर्ने बाध्यता थिएन। हो, सुरुका केही दिनमा त यो बाध्यता नभएकोमा खुसी लाग्यो। तर पछि के भयो भने समयले अचानक खाली पानामा परिणत गरिदियो। त्यो पानामा के लेख्ने भन्ने कुरा हामीलाई थाहा थिएन। दिनभरि भौतारिनु, साथीहरूसँग भेटेर लामा लामा गफ गर्नु, गीत गाउनु, मोबाइलमा गेम खेल्नु, यो नै हाम्रो संसार थिए। तर मनको कुनामा भने केही अज्ञात पीडा थियो। सायद त्यो पीडा हो पुरानो संसारबाट अलग हुनु परेको, अझै नयाँ संसारको ढोका पुरै खुलिन सकेको भएर। त्यसबीच किशोर मनको खेल पनि रोचक हुन्छ। सानो कुरा पनि ठुलो लाग्छ, सानो चोट पनि मुटुमा गहिरो दाग जस्तो लाग्छ। कसैले मन पराएको मान्छे त भेटिएन, तर कल्पनाको संसारमा भने प्रेमका हजारौँ कविता लेखिए। सायद त्यो उमेरमै पहिलो पटक मैले डायरीको पहिलो पानामा भरेको थिएँ। आज आकाश निकै निलो छ, सायद म पनि यही आकाश जस्तो विशाल हुन सक्छु। किशोरावस्थामा एउटा अचम्मको कुरा हुन्छ। हामी आफैलाई खोज्दै हिँड्छौँ। म वास्तवमा को हुँ? म कुन कुरा गर्न सक्छु? मानिसले मलाई कस्तो देख्छन्? यी प्रश्नहरूले त्यति बेला मुटु छेड्दथे र त्यसको उत्तर खोज्दै गर्दा हामी कहिले गीतमा हराउँछौँ, कहिले फिल्मका पात्र जस्तै बन्छौँ।
त्यो समयमा फेसबुक भर्खरै लोकप्रिय हुन थालेको थियो। प्रोफाइल फोटो कस्तो हाल्ने भन्नेमा घन्टौँ समय बित्थ्यो। केही साथीहरू त यत्तिकै स्ट्याटस हाल्थे, लाइफ is beautiful वा मिसिङ स्कुल डेज। र त्यो लाइन पढ्दा लाग्थ्यो, यत्रो गहिरो कुरा लेख्ने साथी त फिलोसोफर नै हो। यसरी नै म पनि मेरो जीवनलाई सजाउन चाहन्थेँ, मेरो शब्दहरूमा, मेरो स्टाइलमा, मेरो सपनामा। कहिले लाग्थ्यो डाक्टर बन्छु, कहिले लाग्थ्यो इन्जिनियर, कहिले लाग्थ्यो लेखक। तर त्यो उमेरमा एउटै कुरा स्थिर थियो, त्यो हो सपना देख्ने बानी। यो सबैको बीचमा जब कलेज पढ्ने भनेर एडमिसन गरियो, तब मनमा एउटा छुट्टै उत्साह आएको थियो। अब त नयाँ संसारमा प्रवेश हुन्छ। मैले आफ्नो ब्याग लिएँ, नयाँ कलम किनेँ, नयाँ नोटबुक किनेँ र बिहान उठेर ऐनामा लामो समय बिताएँ। कस्तो देखिन्छु म? के यो कलेजको लागि ठिक छ? किशोर उमेरमा बाहिरी रूप नै आत्मविश्वासको स्रोत हुन्छ। त्यसैले मैले मेरो मनपर्ने कपडा लगाएँ, कपाल राम्रोसँग मिलाएँ र थोरै मेकअप पनि गरेँ। त्यसपछि बाटोमा निस्किएँ। त्यति बेला त सहर पनि नयाँ लाग्थ्यो। हरेक पसल, हरेक गाडी, हरेक भिड, सबैसँग मेरो उमङ्ग मिसिएको थियो। तर त्यो सबैभन्दा ठूलो उत्साह कलेजको गेटमा पुगेपछि भयो। सामुन्ने ठूलो गेट, भित्र पस्दा देखिने भिड, परिचयका लागि उभिएका मान्छेहरू अनि नयाँ साथीहरू। अनि मनमा एउटा प्रश्न, आज मैले भेट्ने मान्छेहरूमध्ये को मेरो भविष्यको साथी बन्ने होला? आज धेरै वर्षपछि म यो सबै सम्झिँदा लाग्छ, त्यो उमेर, त्यो समय, त्यो पहिलो दिन सबै मेरो जीवनको रङ हो। र जब यो सहरको भिडमा, ट्राफिकको आवाजमा कुनै पुरानो गीत बज्छ, याद आउन पनि कोही न कोही त चाहिँदो रहेछ। म अनायासै मुस्कुराउँछु, किनकि त्यो कोही अझै मेरो सम्झनामा छ। सायद साथीहरू, ती गल्लीहरू, त्यो पहिलो दिनको धड्कन सबै मेरो मनको कुनामा कुनै पुरानो क्यामेराको फोटो जस्तै स्थिर भएर पनि जिउँदैछन्। केवल त्यो यादबाट, मनको स्मरण बाटिकाबाट एउटा स्वर्णिम इतिहास बनेर आइरहन्छ। जब म त्यो समयमा फर्किन चाहन्छु अनि जानी नजानी म कसैलाई यसो तल सडकमा एक स्वरले हिँडिरहेको देख्न हतारिन्छु। किन? आफैलाई थाहा छैन म यति विघ्न मरिहत्ते किन गरिरहेको छु त्यस दिनको पानालाई पल्टाउन। सोध्छु आफैलाई, त्यहाँ के बाँकी छ अब? उत्तर आउँछ, छ, तर तिम्रो आत्मा छैन। यही उत्तरले मलाई झनै पीडित बनाउँछ। आजभोलि मेरो मस्तिष्कमा पनि विग्रह आएको छ क्यार। मनमा चर्को आवाज हुन्छ जसले भन्छ, हाम्रो जीवन दुई दिनको न हो, हरेक क्षण अवसर हो। तर यो कुरा मैले त्यो उमेरमा हेक्का पाएको हुन्थेँ त सायद म गम्भीर बन्न सक्थेँ कि आफ्नो जिन्दगीदेखि पनि भन्ने लाग्छ। अहिले सोच्दा लाग्छ, यदि अवसरले बारम्बार ढोका ढकढक्याउने भए म अहिले तोडिदिन्थेँ यो सम्बन्धलाई र पुनः फर्किन्थेँ त्यो स्वर्णिम दिनमा, जहाँबाट फेरि नयाँ सम्बन्ध गाँस्न सकौँ। अथवा ढिला नगरी मलाई माया गर्ने त्यो लज्जाशील मायामा हराइदिउँ। तर किन यो सम्बन्धको पछि लागिरहनु? किन किचकिच सहिरहनु? किन उसको आदेशमा चलिरहनु? न त हामीमा कुनै रहरको बाजा एकैसाथ बज्छन्, न त बज्ने समय तालिका मिलेर आउँछ। हुन्छ त केवल काटछाट। तत् सधैँ पनि होइन, कहिलेकाहीँ मिलाइन्छ गिटारको तारलाई घुमाएर एक सुर बनाए जस्तै। तर मिठास त कहाँ सुनिनु र? प्रश्न यही हो, त्यो दिनले मात्रै कहाँ पुग्छ र? जिन्दगी त लामो छ, उमेर त ताजै छ। तर यो वाक्य बोल्ने बित्तिकै मेरो मनभित्र अर्को स्वर गुन्जिन्छ, उमेर ताजै छ हो, तर मन त पुरै जीर्ण भइसकेको छ। वर्तमान जीवन यस्तो किन भयो? किन हरेक बिहान उसको कठोर आवाजमा निन्द्रा भङ्ग हुन्छ? किन हरेक रात उसको आदेशले म थाक्छु? यो सम्बन्ध किन एक दायरामा घुमिरहेको छ जसको कुनै नयाँ दृश्य छैन? म कहिलेकाहीँ उसको अनुहार हेर्छु, जस्तो पुरानो किताब जसको अक्षरमा कुनै चमक छैन, जसलाई पढ्दा पनि रस छैन, सुगन्ध छैन। तर किन म अझै त्यस किताबलाई खोलिरहेकी छु? किनकि समाजले भन्छ यो तिम्रो रोजाइको किताब हो। तर के साँच्चीकै मैले रोजेकी थिएँ? कसैले मलाई सोधेन तिमी के चाहन्छौ भनेर, र मैले पनि कसैलाई भनिनँ मलाई के चाहियो भनेर। त्यसरी नै मेरो मन फेरि पलायन गर्छ त्यो बगैँचातिर जहाँ प्रेमको पहिलो फुल फुलेको थियो। त्यो प्रभात हो। उसको नाम प्रभात थियो। कस्तो नाम, बिहान जस्तै उज्यालो, शीत जस्तै कोमल। उसको आँखामा एक प्रकारको लाज थियो, तर त्यो लाजभित्र अनन्त आकाश लुकेको थियो। उसलाई पहिलो पटक कलेजको गेटमा देख्दा मेरो मुटु यति जोडले धड्किएको थियो कि लाग्यो त्यो आवाज सारा भिडले सुनेको छ। कहिल्यै बोल्ने आँट भएन, तर उसको दृष्टि, त्यो दृष्टिले भने धेरै कुरा भनिसकेको थियो। कहिलेकाहीँ ऊ क्लासको पछिल्लो बेन्चमा बस्थ्यो र म नोटबुकमा नाम लेख्थेँ, प्रभात। अनि म मुस्कुराउँथेँ, किनकि त्यो नामले मेरो डायरीको पानामा पनि बिहानी ल्याउँथ्यो। त्यो उमेरमा बोल्ने साहस थिएन, तर कल्पनामा त हामीले हजार पटक कुरा गरेका थियौँ। कहिले लाग्थ्यो ऊ मेरो लागि मात्र जन्मिएको हो, कहिले लाग्थ्यो ऊ पनि मेरै बारेमा सोचिरहेको छ। तर समय त हाम्रा सपनाका पानाभन्दा छिट्टो पल्टिन्छ। उसले पनि सायद केही भन्न खोज्यो, तर शब्दमा बदल्न सकेन र म पनि त्यही भुलमा डुबेर बाहिर निस्कन सकिनँ। अब त जीवन पनि एउटा तितो यथार्थ बनेको छ। म त्यो समय सम्झिँदा किन रोकिन सक्दिनँ? किन लाग्छ यदि त्यो दिन मैले एउटा वाक्य बोलेकी भए आज म यो पीडामा हुने थिएन। कसैले भन्थ्यो भाग्य बलवान हुन्छ, तर मलाई लाग्छ निर्णय नै भाग्य हो। मसँग निर्णय गर्ने साहस थिएन, त्यसैले आज पनि म त्यो साहसको खोजीमा पुरानो स्मृतिको ढुङ्गा उचालिरहेकी छु। र फेरि मेरो मनमा एउटा गीत बजिरहन्छ, याद आउन पनि कोही न कोही त चाहिँदो रहेछ। हो, त्यो कोही आज पनि छ, तर केवल स्मृतिको बगैँचामा। अनि म आज पनि त्यस बगैँचाको गन्ध सुँघ्न खोज्दै यस अन्धकारमय कोठाबाट आकाशतिर हेर्दैछु। मैले बिहे गर्ने भन्ने खबर जब प्रभातले सुनेथ्यो, ऊ मसँग रिसाउन थालेको थियो। रिस भन्नु सायद शब्दमा छोटो छ। त्यो रिसमा लुकिरहेको पीडालाई म आज बुझ्दछु, तर त्यति बेला बुझिनँ। उसले मेरो फेसबुकमा सन्देश पठाएको थियो, के यो कुरा साँच्चीकै हो? मैले मात्र दुई शब्द लेखेँ, ओहो। र त्यो हो सँगै मेरो जीवनको एउटा रङ्गीन पाना च्यातियो। त्यसपछि जब उसले थाहा पायो कि मेरो बिहे प्रेम सरसँग हुने रहेछ, उसँगको डिजिटल सम्बन्ध पनि तोडियो। फेसबुक फ्रेन्डको लिस्टबाट उसले मलाई हटायो। म स्क्रिनतिर घुमिरहेकी थिएँ। फ्रेन्ड रिमुभ भन्ने ती तीन शब्दले मलाई भित्रभित्रै चिरफार गरिरहेको थियो। तर पनि म केही बोलिनँ, केही लेखिनँ, किनकि मेरो वरिपरि परिवारको भिड थियो, संस्कारको पर्खाल थियो र म आफै पनि एउटा लाचार पात्र बनेकी थिएँ। त्यसपछि उसँग कहिले भेट भएन। न त आजका दिनसम्म एकछिन मैले उसलाई सम्झने फुर्सद निकालेछु, कम्तीमा बाहिरबाट हेर्दा। तर भित्रभित्रै म उसको सम्झनासँग कहिले टाढा हुन सकिनँ, किनकि सम्झनाले फुर्सद खोज्दैन। सम्झना भनेको अचानक आउने आँधी हो, जसले सबै कुरा उडाएर लैजान्छ। मैले भने त, यो सम्झना फगत अमिलो मनका लागि, पश्चातापको आगोलाई एकैचोटि हुरहुरी सल्काउनका लागि। प्रभातको याद एउटा अमिट छिल्का हो, जसको फैलावटबाट म वर्तमानलाई बिर्सन खोजिरहेको छु र उतै हराउन चाहिरहेकी छु। अझै पनि के छ ऊभित्र त्यस्तो हँ? किन म लुटपुटिन खोजिरहेको छु उसको छायामा? यो त मलाई थाहा छैन, तर लाग्छ एउटा अतृप्त इच्छा बाँकी छ अन्तरकुन्तरमा। एउटा वाक्य जुन मैले कहिले बोलिनँ, एउटा दृष्टि जुन मैले कहिले पूर्णतामा पढिनँ।
लाज लाग्छ अहिले सम्झिँदा पनि। सायद उत्ताउलो उमेर थियो क्यार, भर्खर 16 वर्षकी थिएँ, प्रभात 17 वर्षको। हामी दुईमा यस्तो सम्बन्ध थियो जुन कसैले पनि ठोकुवाका साथ भन्ने हिम्मत गर्दैनथ्यो। हामी कक्षा 8देखि सँगसँगै एउटै कक्षामा पढ्दै आएका थियौँ। सायद यही कुराले होला कलेजको रहर दिन प्रतिदिन चुलिएर गएको। बिहानै विद्यालय पुग्दा आँगनभरि साथीहरूको भिडमा पनि उसको नजर एकपटक त अनायासै मतिर फर्किन्थ्यो र मलाई लाग्थ्यो यो नजरमा केही छुट्टै कुरा लुकेको छ। ऊ भन्थ्यो निकै लजाएर, हेर अब हामी सँगै बस्नुपर्छ, सँगसँगै पढ्नुपर्छ। उसको कुरा सुनेर यस्तो लाग्थ्यो कि यति साधारण शब्द पनि कति गाह्रो भइरहेको छ भन्न उसलाई। उसले बोलेको त्यो साधारण वाक्यहरूमा पनि अज्ञात कम्पन मिसिएको हुन्थ्यो, जसले मनलाई गहिरोसम्म छोइदिने गर्दथ्यो। दिनदिनै एउटै डेस्कमा बस्ने, एउटै किताबको पाना पल्टाउने, एउटै प्रश्नमा मिलेर उत्तर खोज्ने क्रममा केही अज्ञात मिठासहरू बिस्तारै मनमा जम्न थालेका थिए। तर त्यो मिठासलाई हामीमध्ये कसैले पनि नाम दिन सकेनौँ। हामी हाँस्न सक्थ्यौँ, मजाक गर्न सक्थ्यौँ एकअर्कासँग, तर मनभित्र पलाउँदै गएको त्यो नाजुक भावलाई व्यक्त गर्ने साहस दुवैसँग थिएन। कलेज जाने रहर पनि सायद यही कारणले दिन प्रतिदिन बढ्दै गयो। त्यहाँ पनि एउटै डेस्कमा बस्ने मौका पाइन्छ कि भन्ने बालसुलभ आशा मनभित्रै पलाएको थियो। तर त्यही बेला मनले अर्को डर पनि बोकिरहेको हुन्थ्यो कि उसलाई पनि मलाई जस्तै लाग्छ कि म मात्रै यसरी भावनामा डुब्दैछु। हामी बीचको सम्बन्ध यति नजिक थियो कि अरू साथीहरूले पनि कहिलेकाहीँ त्यस्तै नजरले हेर्थे, तर यति नजिक भएर पनि त्यो माया भन्ने शब्द मुखमा झरेर कहिले निस्कन सकेन। कक्षा सकिँदा हतारमा किताब ब्यागमा हालेर ऊ हिँड्थ्यो। म भने भित्रभित्रै सोध्न चाहन्थेँ, तिमीलाई पनि यस्तो लाग्छ? म तिमीलाई सम्झिँदा जस्तै तिमी पनि मलाई सम्झिन्छौ? तर न त ऊ बोल्यो न त म नै बोलेँ। सायद यही मौनता नै हाम्रो बीचको असली कथा थियो, मौनतामै लुकेको तर निकै गहिरो। कलेजमा प्रवेश गरेपछि जीवन नयाँ ढङ्गले सुरु भयो। पुराना स्कुलका साथीहरू बिस्तारै हराउँदै गए, तर हामी भने फेरि पनि एउटै कक्षामा भयौँ। त्यो क्षणमै मनभरि अनौठो खुसियाली भरिएको थियो, जस्तो सपना सचिएको होस्। कलेजमा एक दिन ऊ अगाडिकै डेस्कमा बसिरहेको थियो। जब मैले हल्का हाँसोको साथ उसको छेउको कुर्सी तानेर बसेँ, उसको आँखामा झल्किएको चमक शब्दमा भन्दा धेरै बोलिरहेको थियो। हामी फेरि पनि स्कुलमा झैँ एउटै नोटबुकमा सूत्र लेख्थ्यौँ, एउटै प्रश्नमा टाउको झुकाएर उत्तर खोज्थ्यौँ। तर हाम्रा नजरहरू अब धेरै बेर टिक्थे। बोलीभन्दा अगाडि मौनतामा कुरा हुन्थ्यो। जति जति उमेर बढ्दै गयो त्यति त्यति हामी भित्री रूपमा एकअर्काप्रति आकर्षित हुँदै गयौँ। जति नै ठूलो भिडमा गए पनि उसको उपस्थिति अलग्गै महसुस हुन्थ्यो मलाई। बीचबीचमा उसको हात नोटबुक पल्टाउँदा मेरो हातसँग हल्का छोइन्थ्यो अनि त्यही स्पर्शले कति दिन मन भरिन्थ्यो भन्ने कुरा उसलाई थाहा थिएन। कलेजको क्यान्टिनमा चिया पिउँदा ससाना कुरा बोल्दा पनि हाम्रो मनभित्र भने ठूलो आवाजमा एउटै कुरा गुन्जिरहेको हुन्थ्यो, तिमीलाई पनि माया बसिसकेको छ होइन र? तर त्यो आवाज कहीँ बाहिर निस्कन सकेन। म त बोल्न चाहन्थेँ, तिमी मेरो लागि खास हौ भनेर, तर शब्द ओठमै रोकिन्थ्यो। ऊ पनि त्यस्तै गर्थ्यो, कहिलेकाहीँ बोल्न खोजे जस्तो लाग्थ्यो, तर फेरि हाँस्दै कुरा मोडिदिन्थ्यो। समय बित्दै गयो, किताबहरू पल्टिँदै गए, तर हाम्रो मौन भाव भने दिन प्रतिदिन गहिरिँदै गयो। साथीहरू जिस्काइरहन्थे, तिमीहरू त जताततै सँगै हुन्छौ नि, लभ परेको छ कि क्या हो? हामी हाँस्दै टारिदिन्थ्यौँ, त्यस्तो केही होइन, we are just friends. तर भित्रभित्रै त्यो जिस्काइले पनि हाम्रो मौन प्रेमलाई झनै प्रकट गराइदिएको महसुस हुन्थ्यो। साँच्चै भन्नुपर्दा हामी दुवैलाई थाहा थियो माया त बसिसकेको छ, तर त्यो मायालाई शब्दमा उतार्ने हिम्मत, त्यो पहिलो वाक्य बोल्ने साहस न त उसले जुटाउन सक्यो न त मैले। अनि हाम्रो कथा त्यसरी नै मौन रह्यो। तर मौनतालाई तोड्न नसक्ने हाम्रो असहज प्रेमले कलेजका वर्षहरू अझै यादगार बनाएको थियो।
स्कुलको जीवन पश्चात हामी जिल्ला सदरमुकाममा डेरा गरेर अध्ययन गर्न थाल्यौँ। सदरमुकाम आसपासमा चिनजानमा ऊ नै पहिलो थियो मेरो लागि। ऊ बजारको पल्लो कुनामा बस्दथ्यो भने म ओल्लो कुनामा। डेराबाट हामी पढ्ने कलेज निकै नजिक थियो र बाटोमा कहिलेकाहीँ हाम्रो भेट पनि हुन्थ्यो, तर ती भेटहरू पनि संक्षिप्त थिए, लाजले ओतप्रोत, शब्दहीन, तर आँखाले भने हजार कुरा बोल्दथे। हाम्रो गाउँ बीचमा एउटा खोल्सा थियो, सानो पानीको धारा, जसमा हामी बाल्यकालमा खेल्थ्यौँ। त्यो खोल्सो हाम्रो जीवनको प्रतीक जस्तै थियो। सुरुमा त सँगसँगै खेल्थ्यौँ, तर पछि त्यो खोल्सो नै हाम्रो दूरीको माप बन्यो। त्यो खोल्सो जसको पानी पार गर्न हामीले कहिले सकेनौँ। जसरी हामी किशोरावस्थामा प्रवेश गरेपछि पनि एकअर्काको मन पार गर्न सकेनौँ, किनकि त्यहाँ लाज थियो, शरम थियो। त्यही लाजले हामीलाई रोक्यो। त्यो लाजले हाम्रो नदीलाई दुई किनारमा बाँड्यो। आज पनि त्यो खोल्सो सम्झिँदा, त्यो वरिपरिको बुट्यान सम्झिँदा मलाई प्रभातको सम्झना आउँछ, किनकि ती वृक्ष जस्तै ऊ पनि त प्रिय थियो। तर कस्तो अचम्म, जसरी हामी पानीभित्र कहिले नजिक हुन सकेनौँ, उस्तै जीवनको गहिराईमा पनि कहिले नजिक हुन सकेनौँ। तर त्यो सबै स्मृति बनेर रह्यो। एक दिन मैले उसको आँखामा आशा देखिरहेको थिएँ। त्यसै बेला समाजले मेरो वरिपरि अर्को जालो बुन्दै थियो। अनि जब मेरो बिहे प्रेम सरसँग हुने भयो, त्यो जालले मलाई अझै बाँधिदियो। प्रभात केही बोल्न सकेन। उसको मौनता उसको जीवनकै सबैभन्दा ठूलो प्रतिवाद थियो। फेसबुकमा उसले मलाई अनफ्रेन्ड गरेको दिन यस्तो लाग्यो, उसले मलाई हटाएको होइन, उसले मेरो भित्री संसारलाई मबाटै अलग गराएको हो। अनि आज जब म एक्लै अँध्यारो कोठामा बस्छु, अचानक ती दिनहरू मेरो वरिपरि भौतारिरहन्छन्। त्यस क्षण मलाई लाग्छ, म किन नबोलेँ कि त्यति बेला, किन एउटा वाक्य मेरो जिब्रोमा कैद भएन? तर जवाफ आउँदैन। जवाफ आउँछ त केवल एउटा गीत मार्फत। याद आउन पनि कोही न कोही त चाहिँदो रहेछ। म त्यो पहिलो अनुभूतिको कुरा गरिरहेको थिएँ। त्यो पहिलो दिन हामी सँगसँगै कक्षामा बस्यौँ। कलेजको ठूलो हलभित्र हल्का घामको किरण झ्यालबाट पस्दै थियो। हावाको चिसोपन अझै बिहानीको जस्तो, तर भित्रको वातावरण भने निकै तातिएको। नयाँ अनुहारहरू, नयाँ कुरा, नयाँ डर, नयाँ अपेक्षा। हामी दुईजना पछाडितिरका कुर्सीमा सँगै बस्यौँ। ऊ त्यति बेला केही भित्रैसम्म हराएको देखिन्थ्यो, जस्तो नयाँ सहरमा हराएको बालक जसलाई आफ्नो परिचित बाटो खोजिरहेछ। म उसको अनुहार पढिरहन्थेँ। ती आँखाहरूमा अझै गाउँको माटो छल्किएको थियो, सरलता बगिरहेको थियो। उसको सोझोपनले त्यति बेला पनि मन छुन्छ भन्ने मलाई थाहा थिएन, तर एउटा कुरा चाहिँ सुरुदेखि नै बुझ्थेँ, उसलाई मेरो वरिपरि रहन मन पर्थ्यो। ऊ मेरो बोलीमा रमाउँथ्यो। म पनि त्यो ध्यानको गर्माहट अनुभव गरिरहेकी थिएँ, तर बुझ्ने, स्वीकार्ने र शब्दमा उतार्ने हिम्मत भने थिएन। त्यो पहिलो दिन म ढुक्क थिइनँ। कलेज जीवन त्यति सरल हुने भन्ने कुरा मैले सुनेकी पनि थिइनँ। कलेजमा त सबै कुरामा स्मार्ट हुनुपर्छ भनेर मेरो दिदीले भनेकी थिइन्। त्यसैले मैले पनि त्यो दिन अलिकति बेग्लै भएर देखिन चाहेकी थिएँ। कपाल राम्ररी मिलाएर, सबैभन्दा राम्रो ड्रेस लगाएर, थोरै गुलाबी रङले ओठमा रङ भरेर। मलाई लाग्थ्यो म सुन्दर देखिएँ भने साथी बनाउन सजिलो हुन्छ। तर उसलाई यी कुरामा कुनै महत्त्व थिएन। ऊ त्यही पुरानै स्वभावमा सेतो सर्ट, निलो पाइन्टमा आएको थियो। बेल्ट अलिकति खुकुलो, जुत्ता अलिकति धुलोले ढाकिएको, तर अनुहारमा चम्किलो हाँसो। जब ऊ मेरो नजिक आएर बस्यो, मलाई हल्का ढाडस मिल्यो, जस्तो कुनै नजिकको आत्माले मलाई भनिरहेको होस्, डराउनु पर्दैन, म छु त। त्यो क्षण म उसको आँखामा सिधै हेरेर भन्थेँ, आज त नयाँ साथीहरू आउलान्, कसैलाई नचिनौला, अप्ठ्यारो पर्ला नि है। उसले अकस्मात नजिक सरेर भनेथ्यो, म छु त साथी, अरू किन चाहियो तिमीलाई?
जीवनमा पहिलोपल्ट मैले उसलाई यस्तो स्वरमा बोल्दासम्म देखेकी थिइनँ। यो स्वरमा गहिराई थियो, अधिकार थियो। मलाई लाग्यो ऊ रिसाएको छ मसँग, तर त्यो रिसमा माया मिसिएको थियो। मुटु केही बेर दौडियो। मैले हाँस्दै भने, तिमी त छौ नि, तर मनका कुरा सुनाउनलाई एउटा केटी साथी पनि त चाहियो कलेजमा। यो सुनेर ऊ गम्भीर भयो। उसको अनुहारमा एकाएक निराशापन दौडिएको देखेँ मैले। आँखाले मलाई के भन्न खोज्यो मैले बुझिनँ। सायद ऊ भित्र भित्रै सोचिरहेको छ, अरूको खोजी किन गर्छौ, म छु त तिम्रो मनको कुरा सुन्ने। तर उसले पनि शब्दमा त्यो कहिले भनेन। कलेज सुरु भएको पहिलो हप्ता निकै चाखलाग्दो रह्यो। नयाँ साथीहरू, नयाँ शिक्षकहरू, नयाँ नियमहरू। कसैसँग कति चाँडै साथी भइयो, कसैलाई अझै पर्खिरहियो। म चाहिँ धेरै बोल्ने स्वभावकी थिएँ। पहिलो हप्ताको अन्त्यसम्म मलाई दुईजना केटी साथी भेटिसकेका थिए। हामी तीनजना प्राय सँगै बस्थ्यौँ, क्यान्टिन जान्थ्यौँ, कुरा गर्थ्यौँ। ऊ चाहिँ प्राय केटाहरूको समूहमा देखिन्थ्यो, तर कोठामा फर्किँदा कहिले ऊ मेरो छेउमा हिँड्थ्यो, कहिले हामी अलग हुन्थ्यौँ। मलाई लाग्थ्यो उसलाई केही भन्न मन छ, तर ऊ भन्दैन। कहिले काहीँ बाटोमा कुरा गर्थ्यौँ, हाँस्ने कुरा, कलेजका रमाइला प्रसङ्ग, तर मनको कुरा कहिले आएन। कलेजमा हामीलाई पढाउने एकजना अङ्ग्रेजी शिक्षक थिए, जसलाई हामी लुकी लुकी स्याल सर भन्थ्यौँ, किनकि उनी अलिकति चलाक, अलिकति चतुर देखिन्थे। तर मलाई हेरेर उनी धेरै जिस्किन्थे। कक्षामा जब मैले उत्तर दिन्थेँ, उनी हाँस्दै भन्थे, "Very good, keep it up." तर आँखामा झल्किएको हाँसो मलाई चकित पार्दथ्यो। मलाई उनको हेराइ अलिक अर्कै लाग्थ्यो। कहिलेकाहीँ बाहिर भेट्दा पनि पख न तिमीलाई भनेर जिस्काउँथे। म पनि हाँस्दै भन्थेँ, हेरौँला सर म पनि। यो जिस्काई हाम्रो कलेजको रमाइलो प्रसङ्ग बन्यो। साथीहरूले पनि हल्ला गर्न थाले, स्याल सरलाई त हाम्रो साथी मन परेछ। म पनि हाँस्दै टारिदिन्थेँ, तर कहिलेकाहीँ लाग्थ्यो प्रभातलाई यो कुरा सुन्दा कस्तो लाग्छ होला। उसको आँखामा कहिलेकाहीँ हल्का उदासी देखिन्थ्यो, तर ऊ कहिले बोलेन। मलाई थाहा थिएन उसको मौनता कहिले चिच्याइरहेको थियो। कहिलेकाहीँ क्यान्टिनमा बसेर हामी तीन केटी साथीहरू कुरा गर्दा ऊ टाढाबाट हेर्थ्यो। त्यो हेर्ने शैलीमा केही थियो, अधिकार वा पीडा। मलाई लाग्थ्यो ऊ कुरा गर्न चाहन्छ, तर गर्न सक्दैन। म पनि बुझ्दा बुझ्दै अनदेखा गरिरहन्थेँ, किनकि त्यो बेला मलाई लाग्थ्यो कलेज जीवन रमाइलो गर्न हो, बन्धनमा बाँधिन होइन। तर मनको कुनामा एउटा आवाज सधैँ आइरहन्थ्यो, यदि ऊ तिम्रो जीवनको विशेष व्यक्ति हो भने नि। त्यो आवाजलाई म प्रत्येकपल्ट इग्नोर गरिदिन्थेँ। एक दिन कलेज सकेर फर्कँदै गर्दा आकाशमा बादलहरू थिए, हावा चिसो थियो, हल्का पानी परेको थियो। हामी सबै डेरातिर लाग्यौँ। साथीहरू आफआफ्नो बाटो लागे, म र ऊ मात्र एउटै बाटोमा थियौँ। रातो इँटाले बनेको सडक केही चिप्लो थियो। ऊ छेउमा हिँड्दै थियो। केही बेर मौन भएर अचानक ऊ रोकियो र भन्यो, तिमीलाई केही कुरा भन्न मन छ। मैले उसलाई हेरेँ, के कुरा? ऊ केही बेर अझै मौन रह्यो। उसको अनुहारमा एउटा द्वन्द्व चलिरहेको थियो सायद। अन्तत ऊ मुस्कुराउँदै भन्यो, अहिले होइन, कुनै बेला भनौँला नि। त्यो मुस्कानमा थुप्रै कुरा लुकेका थिए, तर मैले सोधिनँ। मलाई लाग्यो सही समय पक्कै आउला उसको कुरा गर्ने। समय बग्यो। हाम्रो कलेजको जीवन लयमा गयो। पढाइ कम, रमाइलो धेरै। हामीले कलेजमा गीत गाएका दिन पनि आए, नाच्ने कार्यक्रमहरू पनि भए। त्यो कार्यक्रममा ऊ मभन्दा टाढा बसेको थियो, तर आँखाले सधैँ मेरो खोजी गर्थ्यो। मैले पनि उसको नजरलाई पत्ता लगाएकी थिएँ, तर हामी बीच अझै आएन मनको कुरा। कहिलेकाहीँ लाग्थ्यो कसैले किन बोल्दैन, किन त्यो पहिलो अनुभूति शब्दमा आउँदैन। सायद जीवनले हामीलाई परीक्षण गरिरहेको थियो। सायद हामी दुई कथाको समयको एउटा पानामा रोकिएका थियौँ। जब जब म आज ती दिन सम्झिन्छु, मलाई लाग्छ मैले किन बुझिनँ, किन ऊ बोल्दैनथ्यो, किन हामी दुवै मौन भयौँ, जबकि हाम्रो मौनताभित्र पनि आवाज गुन्जिरहेको थियो। जीवनमा धेरै कुरा पछि मात्र बुझिन्छ, त्यो पहिलो अनुभूति पनि, त्यो पहिलो वाक्य पनि। म छु त साथी, अरू किन चाहियो नि, आज पनि मेरो कानमा गुन्जिन्छ।
तर त्यो वाक्यको गहिराई मैले त्यति बेला बुझिनँ। यदि बुझेको भए सायद आज कथा अर्कै हुन्थ्यो। हामीलाई अङ्ग्रेजी पढाउने सर भनेको थिएँ नि अघि, उनी अलि रमाइलो स्वभावका थिए। कक्षामा उनी हरेक पाठसँग केटा र केटीको प्रसङ्ग निकाल्थे। कहिले गणितको सूत्रमा पनि प्रेमको उदाहरण, कहिले व्याकरण सिकाउँदा पनि दुई प्रेमी पात्रको संवाद। हामी किशोर किशोरीहरू लहडी उमेरका, उनले भनेका कुरालाई हाँसोको फोरामा आफैलाई उडाउन तयार। उनको शब्दसँगै हाँसोको चाङ बन्थ्यो अनि हामी ती बगैँचामा मक्ख परेका फूल झैँ। तर मेरो मनभित्र भने हरेकपल्ट एउटा प्रश्न पलाउँथ्यो, यो सरको सोच यति त्यतातिर किन जान्छ? के अनुभवको भर हो कि केवल हाँसो उठाउनको अभ्यास? मैले मनमा नै ठहराउँथेँ, हामी केटीहरू हाँस्छौँ, त्यो हाँसोले उनलाई अझै हौसाउँछ। हाम्रो हाँसो नै उनको तालुमा झरेको घाम जस्तै ऊर्जा हो। अनि फेरि म प्रश्न गर्थेँ, यी सरलाई कहिले कसैसँग प्रेम भएन होला या उनलाई कसैले प्रेम गरेनन् होला? असम्भव जस्तो लाग्यो। मेरो आँखामा उनी कहिले आकर्षक थिएनन्। हेर्दा राम्रो थिए होलान्, तर पनि मलाई उनी कहिले आकर्षित लागेन। सधैँ मनले भन्थ्यो, छ्या, यस्तो मान्छेसँग को आकर्षित हुन्छ होला र? तर त्यो विचार मात्र किताबका पानामा च्यापिएर बस्न सकेन। जीवनले कहिले कुन पाटोमा मोडिदिन्छ हामीलाई थाहै हुँदैन। शनिबारको दिन थियो। म सदरमुकामबाट घर आएको थिएँ। घर आएको पनि केही दिन बितेको थियो। गाउँको हावा सहरको धुलोभन्दा शुद्ध लाग्थ्यो। तर मन भने एकदमै अस्थिर थियो। एक्लोपनको चपेटामा परेको मन, हुलमुल साथीभाइको हाँसोबाट टाढा भएको मन, हरेक कोठाको शून्यतालाई कुरिरहेको मन। घर भने जस्तो शान्त थिएन। आँगनमा कुखुराले च्याँ च्याँ गर्दै थियो। पर बाँसघारीतिर चराचुरुङ्गीहरू चिच्याइरहेका थिए। त्यो आवाज, त्यो च्याइचुइँ, त्यो बाँसको पातले हावा चिरेर दिएको आवाज, सब एकाकार। त्यो सबैले एउटा सङ्केत दिइरहे जस्तो। आजको दिन ढल्दैछ, विश्रामतिर लाग, तर भोलि फेरि उठ। जीवन यसै रोकिँदैन। म भने रोकिएकी थिएँ, किताब समेत खोलिन। मनमा अनगिन्ती कुरा, यो घर, यो गाउँ, यी सम्झना अनि त्यो गीत मनमा नै गुनगुनाइरहेकी थिएँ। गीतमा डुब्दै विसर्जन हुँदै म कता कता हराइरहेकी थिएँ। खाना पकाउने समय बितिसक्यो, तर ध्यान थिएन। जब बाहिर हेरेँ, साँझ पर्न आँटिसकेको। हतार हतार म चामल केलाउन थालेँ। त्यसै बेला मैले देखेँ बुबासँग कोही गफिँदै आउँदैछन्। मैले पुलुक्क हेरेँ, चिने चिने जस्तो अनुहार, मसँग कुनै पुरानो किताबको अक्षर जस्तै चिनारी। फेरि ध्यान दिएर हेरेँ अनि छातीभित्रको ढोका एक्कासी ढकढक गर्न थाल्यो। हो, उनी प्रेम सर नै थिए। एक्कासी मन हलचल हलचल हुन थाल्यो। डर, लाज, जिज्ञासा र अनगिन्ती अनुभूतिहरू। शरीर जम्यो, खुट्टा भारी भयो। म भित्रै अड्किएँ। न त बाहिर जान सकेँ, न त भित्र नै पस्न सकेँ। म ढोकाको बिचैमा अडिरहेँ। भित्र निस्कने आँट थिएन। मन भने एकदमै तानिएको थियो। किन आएका होलान्? कसरी आएका होलान्? बुबासँग के कुरा गर्दैछन्? त्यसै बेला आमा भित्र छिर्नुभयो। म सामान्य देखिन खोज्दै थिएँ। आमाले सहज स्वरमा भन्नुभयो, छोरी, सरलाई पानी देऊ। म त झस्किएँ, मनमा नै भने, पानी मैले अहिले? तर बाहिर आवाज निकाल्न सकिनँ। लाजले शरीर नै जकडिएको थियो। अनुहार डरले रातो भएको थियो। आँखा फरफराउन सकिनँ। आमालाई भनिदिएँ, तपाईँ नै दिनु न, म चिया पकाउँछु। आमाले मलाई एकैछिन हेर्नुभयो। त्यो हेराइले झनै असहज बनायो, तर उहाँले मान्नुभयो, हुन्छ हुन्छ, चिया बसाल। म भान्सातिर लागेँ। चुलोमा आगो बाल्दै थिएँ, तर मनमा त झनै ठुलो आगो दन्किएको थियो। कान बाहिरका आवाजतिर खिचिएका थिए। बुबा र सरको कुरा सुन्न खोज्दै थिएँ, तर केटाकेटी जस्तो टुक्रा टुक्रा कुरा मात्र कानमा पर्थ्यो। पुरानो कुरा, गाउँको, अब त फरक कति नै छ र पढाइको। यो सबै शब्दको टुक्रा जस्तै, तर मनमा भने झन् प्रश्नको बाढी। किन आएका होलान्?
मलाई भेट्न होइन होला, बुबासँग केही काम होला। मनमा नै तर्क गर्दै थिएँ, तर त्यो तर्कले मुटुको धड्कन घटाउन सकेन। चिया उम्लिरहेको थियो, सँगसँगै उम्लिरहेको थियो मेरो मन। चुलोमा बाफ, मनमा शङ्का। अनि अचानक स्मृतिहरू, कक्षा कोठा, उनी हाँस्दै भन्दै गरेका कुरा, हामी हाँस्दै हाँस्दै पढेका पाठ, उनको उदाहरण, उनको स्वर, उनको नजर। तत्कालको लागि म यो सबै सम्झँदै थिएँ। कहिलेकाहीँ उनलाई म एकदमै असहज ठान्थेँ। किन यति प्रसङ्ग, किन बारम्बार प्रेमका कुरा? तर आज किन हो, आज ती सबै कुरा फरक लाग्दैछन्। किन हो उनको आवाज सम्झिँदा पनि मन विचलित हुँदैछ। त्यसैबीच आमा भित्र छिर्नुभयो र भन्नुभयो, छोरी चिया पाक्यो? म त छस्किएँ। पाक्यो आमा, जवाफ दिएँ, तर मभन्दा पहिले नै सर उठिसकेका रहेछन्। हुन्छ, अब म जान्छु, उनको स्वर सुनियो। बुबाले केही भन्नुभयो। हुन्छ, फेरि भेटौँला सर। मैले ढोकाबाट चिहाएर हेरेँ। उनी बाटो तताइरहेका थिए, पिठ्यौँ फर्काएर। तर हिँड्दै गर्दा एकछिन रोकिए। टाउको अलिकति मोडेर बुबालाई मात्र हो कि मलाई पनि हल्का मुस्कान दिए। त्यो मुस्कानमा के थियो? सम्झनाको धर्को कि भविष्यको सङ्केत? मैले बुझ्न सकिनँ, बुझ्ने मन चाहिँ थियो। म भान्साको झ्यालबाट धेरै बेर उनको पिठ्यौँ हेर्दै बसेँ। बाँसघारीमा चराचुरुङ्गी फेरि कराइरहेका थिए। साँझ झन् गाढा हुँदै गएको थियो। चिया चुलोमा उम्लिँदै थियो, तर मेरो मन त्यो त उम्लिएको कप चाहिँ थियो, जसलाई थाम्ने साहस थिएन मसँग। फेरि त्यही गीत कानमा गुन्जियो, याद आउन पनि कोही न कोही त चाहिँदो रहेछ। हो, आज म बुझिरहेको छु। विद्यार्थी मान्छे घरमा कहाँ बसिरहन मान्थ्यो र मन? पढाइ अधुरो छ, सपना अधुरो छ, अनि मनमा डर र लज्जाको असीम बादल। त्यो घटनापछि मैले गाउँमै बस्न खोजेकी थिएँ, तर मनले मान्न सकेन। किताब हेर्न मन लाग्थेन, तर किताब बिनाको जीवन पनि असम्भव लाग्थ्यो। अन्तत मैले सदरमुकाम फर्किने निर्णय गरेँ। आमा बाबालाई सोधेँ किन आउनुभएको सर भनेर, तर उहाँहरूले त्यति बेला केही पनि भन्नु भएन। मैले फेरि कर पनि गरिनँ। सोचेँ केही काम थियो होला, व्यवहारिक कुरा थियो होला, त्यसैले चुपचाप बसेँ। 10 दिनपछि म कलेज जाने सोच बनाएँ। प्रभातलाई सम्झिएँ। ऊ मेरो नजिकको साथी थियो बाल्यकालदेखिको, तर अहिले ऊ पनि फरक लाग्थ्यो। ऊ फोनमा निकै उत्साहित थियो। हेर है, छिट्टै भेट्नुपर्छ, धेरै कुरा भन्नु छ। म उसलाई भेट्दा उसको अनुहारमा एउटा हल्का मुस्कान थियो, तर त्यो पुरानै सहजता थिएन। उसको आँखामा उत्सुकता थियो, तर प्रश्नहरूको डेरा पनि। खुल्दुली त बढेको छ साह्रै, उसले भन्यो अनि अलिकति रोकिएर फेरि थप्यो, मलाई पश्चाताप पनि भइरहेको छ। उसको आवाजमा अपराधबोध मिसिएको थियो। सायद उसले सुनेको थियो हल्ला गफको कुरा मेरो बारेमा, प्रेम सरको बारेमा, अनि त्यो कुरा जसले मेरो जीवन उल्टाइदियो। म उसलाई हेरेर केही बोलिनँ। म भित्र अरू नै आँधी चलेको थियो। त्यो दिन हामी सँगै क्याम्पस गयौँ। मेरो हृदयले एकपटक त क्याम्पसको आँगन देख्दा राहत महसुस गर्यो, तर भित्र पस्दा लाग्यो म कुनै अदालतमा पस्दैछु। कक्षामा पुग्दा सबै दृष्टि मतिर। ती आँखाहरू, ती दृष्टिहरू म कहिले पनि बिर्सन सक्दिनँ। मलाई लाग्यो ती नजरहरूले मलाई निवस्त्र पारिदिएका छन्। पहिलेका साथीहरू एक शब्द पनि बोलेनन्, बरु मुखामुख हेरे चुपचाप। तर त्यो मौनता नै मेरो लागि सबैभन्दा ठूलो आरोप थियो। म सोच्दै थिएँ, कुन दशाले गर्दा म कलेज आएछु आज? मलाई लाग्यो यो मेरो अन्तिम दिन हो यहाँ। अङ्ग्रेजी पढाउने सर आउनु भएन, सट्टामा अर्को सर। मैले कक्षा सकेर निस्कन खोज्दै गर्दा एउटा साथीले चुपचाप भन्यो, थाहा छ प्रेम सरलाई त सस्पेन्ड गरेछन् नि प्रशासनले। त्यो कुरा सुन्दा मेरो खुट्टा कामिरह्यो। म सोच्न थालेँ, के मेरो कारणले हो? मैले के गरेर? मैले कुनै गल्ती गरेँ? हल्ला कहाँबाट आयो, किन आयो, कसले ल्यायो? मेरो दिमागमा हजार प्रश्न आए, तर जवाफ शून्य। अन्तत म कलेजबाट निस्किएँ।
बाहिर निस्कँदै गर्दा लाग्यो संसार मेरो पछि पछि हाँसिरहेको छ। आँसु रोक्न सकिनँ। आँसु र वर्षा दुवै सँगै बगे। घर पुग्दा आकाशमा साउनको झरी बर्सिरहेको थियो, तर मेरो मनमा झन ठूलो आँधी थियो। आमालाई सम्झिएँ। आमाको अनुहारमा के लेखिएको होला? पीडा, चिन्ता अथवा मेरो भविष्यको डर? अर्को दिन मलाई घरमा बोलाउनु भयो, अर्जेन्ट छ भनेर। म बिहानै घर पुगेँ। आमाले मलाई देख्ने बित्तिकै केही बुझ्नुभयो। उहाँको आँखामा पनि हजार प्रश्न थिए, तर उहाँले पनि केही सोध्नु भएन। म भित्र पस्नासाथ मेरा खुट्टा लर्खराए। मैले आफूलाई सम्हाल्न सकिनँ। कोठामा पस्नासाथ चुपचाप रोएँ, रोएँ, धेरै बेर रोएँ। चिच्याउन मन लाग्यो, तर आवाज बाहिर आएन। अन्तत आमा पनि रुनुभयो। उहाँको आँसु मभन्दा पनि भारी थियो। त्यस रात आमा बाबाले निर्णय गर्नुभयो, अब त विवाहको कुरा गर्नै पर्छ। म त भित्रैदेखि चकनाचुर भएँ। विवाह? म त अझै सपना देखिरहेकी थिएँ, पढ्ने, लेख्ने, केही बन्ने। तर नियतिले मेरो बाटो नै मोडिदियो। त्यो रात म बहिनीसँगै सुतेँ। ऊ केही पनि बोलिन, बस मलाई हेरेर मुस्कुराइरहेकी थिए। तर त्यो मुस्कानमा मैले कता कता दुविधा र पीडा देख्थेँ। उसले केही भन्न खोजिरहे जस्तो लाग्थ्यो, तर ऊ पनि बोल्न सकेकी थिएन। म उसको नजरबाट बुझ्थेँ, दिदी, तिमीलाई धेरै कुरा भन्न मन छ, तर म असक्षम छु। कस्तो बिजाउने मौनता थियो त्यो रात। भोलिपल्ट बिहानै बहिनीले भनिन्, थाहा छ दिदी, हाम्रो घरमा प्रेम सर आउँदैछन् रे हात माग्न। म त उभिनै सकिनँ, थचक्कै बसेँ। मेरो रगत जम्यो। प्रेम सर? उनी यहाँ किन आउँदैछन् अनि किन मेरो हात माग्ने? यो सत्य हो कि हल्ला फैलिएको थियो? तर के यो सबैलाई सत्य बनाउन चाहिँ मैले भाग्यसँग हार मान्नै पर्ने हो र? म सोच्न थालेँ, के म विवाह गर्न योग्य छु, त्यो पनि प्रेम सरसँग? के म समाजलाई चुप पार्नको लागि आफ्नो जीवन जलाउनु? मेरो भित्रबाट आवाज आयो, होइन, यो जीवन तिम्रो हो, तिमीले डिसिजन आफूले लिनुपर्छ। तर अर्को आवाज, आमा, बुबा, परिवार अनि उहाँहरूको इज्जत। मैले भगवानसँग बिन्ती बिसाएँ, भगवान, मलाई थोरै समय देऊ, मेरा रहरहरू धेरै छन्, तिनीहरूलाई पुरा गर्न देऊ, बिन्ती। त्यो साँझ गाउँमा हलचल थियो। गाउँका आमा दिदीहरू भान्सामा कुरा गर्दै थिए। आज त प्रेम सर आउँदैछन्, ठुलै कुरा हुन्छ त। मलाई लाग्यो गाउँको हरेक नजर मेरो घरमा अडिएको छ। मैले कोठाभित्रै बस्ने निर्णय गरेँ, तर भित्र पनि त आगो नै थियो। म सोच्थेँ, कस्तो अनुहार पारेर म उनलाई भेटौँ, के भनौँ? त्यो रात जब गाउँ अँध्यारो भयो र चन्द्रमाले आफ्नो हल्का रजत ओढाइरहेको थियो, मेरो मोबाइलमा गीत बज्यो, याद गर्न पनि कोही न कोही चाहिँदो रहेछ। यो गीतले मेरो जीवनको कथा बोके जस्तो लाग्यो। मलाई लाग्यो आजबाट मेरो जीवन बदलिन्छ, म एक्लै बाँच्न सक्दिनँ, तर कसैसँग बाँच्ने अर्थ पनि त छैन। गीतका शब्दहरू मेरो आँसुका धारा बने। म त्यो गीत सुन्दै भुइँमा घुप्टिएर रोएँ। म सोच्थेँ कि यो नै मेरो अन्तिम निर्णय हो, कि यो नै मेरो जीवनको उत्तर हो। फेसबुक खोलेर हेरेँ, उसकै प्रोफाइलमा पुगेँ। अचम्म लाग्यो, एक महिना अगाडि नै उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। हतार हतार मैले स्वीकार गरेँ। त्यसपछि त रातभरि उसकै गतिविधि हेर्दै बसेँ, फोटोहरू हेरिरहेँ। उसको कता कता मुस्कानमा पनि हराएँ, तर मनमा उही गहिरो उल्झन थियो। तर जति हेरेँ उनलाई, उनी मेरो जीवनसाथी हुन असम्भव जस्तो लाग्यो। सोचेँ, छ्या, यति बुढोसँग विवाह, मेरो जीवन यस्तो बन्धनमा कसरी बाँधिने? तर परिवारले सुम्पिएपछि कसैको इच्छाले केही फरक नपर्ने अवस्था थियो। अनि मैले बुझेँ, कहिलेकाहीँ जीवनले हामीलाई हाम्रो इच्छाभन्दा फरक बाटोमा लग्छ। यद्यपि मनमा विरोध थियो, तर अनुभूति गरेँ त्यो निर्णय केवल मेरो लागि होइन, परिवार, समाज र जिम्मेवारीको लागि थियो। त्यसैले मैले स्वीकार गरेँ। आज सम्झिँदा थाहा पाउँछु, त्यो बुढोभन्दा पनि म बढी उच्छृङ्खल रहेछु। अनि मेरो उमेरको आवेगले मैले गरेको निर्णयमा प्रभाव पार्यो। तर त्यो अनुभवले जीवनको पाठ सिकायो।
हाम्रा मनका आवेग र समाजको वास्तविकतालाई सन्तुलन गर्न जरुरी हुन्छ। जब मेरो प्रेम सरसँग विवाह भयो, त्यसपछि मैले त्यो कलेज जान छोडिदिएँ, कलेज परिवर्तन गरेँ। प्रभातले मलाई फेसबुकको लिस्टबाट पनि हटायो, कुराकानी बन्द गर्यो। मैले पनि आफूलाई उनैसँगको जीवनमा अगाडि बढाउनुपर्छ भनेर सम्झौता गरेँ। आज विवाह भएको एक दशक भयो। काठमाडौँ आएपछि जीवनमा धेरै परिवर्तन आयो, तर प्रभातसँग भेट भएको छैन। कहिलेकाहीँ झ्यालबाट तल हेर्छु, प्रभात जस्तै लजालु, सादा, तर आँखाभित्र बडो सजगता भएको मानिस क्याम्पसको गोरेटो हुँदै हिँडिरहेको हुन्छ। तर त्यो दृश्य हेर्दा मेरो मन अनायासै नाच्न थाल्छ। आँखामा पहिलेको जस्तो पीडा छैन, तर स्मृतिहरू जीवित छन्। हरेक बिहान यही झ्यालतिर हेर्छु, शिवालय मार्ग हुँदै हिँड्ने उसको कदम, उसको हल्का मुस्कान, यी यादहरू मेरो मनमा गीत बनेर गुन्जिन्छन्। तर अब फरक छ, हर्ष छ, पीडा छैन। जीवनमा कहिलेकाहीँ हामीले चाहेको कुरा प्राप्त नहुँदा पनि स्मृतिहरूले हामीलाई बलियो बनाउँछन्। प्रभातसँग भेट नभए पनि हाम्रो बाल्यकाल र किशोरावस्थाका अनुभवहरूले मेरो जीवनमा अमूल्य पाठ छोडेका छन्। मेरो कथा केवल प्रेम, मित्रता र विवाहको कुरा होइन। यो जीवनको सङ्कल्प, समय र जिम्मेवारीको सम्झना हो। समय मूल्यवान छ। हरेक पलको अनुभवले हामीलाई नयाँ कुरा सिकाउँछ। हामीले गल्ती गर्दा पनि त्यो सिकाइको हिस्सा हुन्छौँ हामी र त्यही सिकाइले हामीलाई अरू गल्ती नगर्न पनि सिकाउँछ। जीवनमा सन्तुलन आवश्यक छ। व्यक्तिगत इच्छा र समाज, परिवारका अपेक्षा बीचको सन्तुलन हाम्रो जीवनमा बनाउन जरुरी छ। कहिलेकाहीँ यो बीचको सन्तुलन नमिल्दा हामीले चाहेको कुरा पनि गुमाउँछौँ, जसरी मैले प्रभातलाई गुमाएँ। तर पनि समयले जे छ त्यसैमा रमाउन सिकाउँदो रहेछ। त्यसै गरी सायद म रमाएँ होला प्रेम सरसँगको जीवनमा। स्मृतिहरू, यादहरू जीवनभरि सँगै हुन्छन्। पुराना साथी, बाल्यकालका अनुभव र पहिलो प्रेम, यो सबैले हाम्रो व्यक्तित्व निर्माण गर्दो रहेछ। र अर्को कुरा, पीडा पनि शिक्षा हो। जसरी म प्रभातको यादमा तडपिन्छु, त्यसै गरी विगतका अनुभवहरूले भविष्यका निर्णयहरूमा सजिलो बनाएका छन्। मलाई प्रभातको याद अवश्य आउँछ, तर उसको यादमा अब पीडा होइन, धेरै माया, प्रेम र ऊप्रतिको सम्मान बढेको छ। मैले जीवनको यो दशकौंको यात्रामा यति बुझेँ कि जीवनमा प्रेम केवल प्राप्तिको लागि मात्र होइन, अनुभव र सम्झनाको लागि पनि हो। प्रभातसँग भेट नभए पनि ऊ मेरो जीवनको अविभाज्य हिस्सा बनेको छ। मेरो किशोरावस्थाका हरेक रङ, हरेक धड्कन र हरेक सपनासँग गाँसिएको एउटा नाम जस्तै। उसको सम्झनाले कहिलेकाहीँ आँखामा ओस ल्याइदिन्छ, तर त्यही ओसले मनलाई न्यानोपन पनि दिन्छ। आज म आफ्नै परिवारसँग छु, आफ्नै निर्णयहरूमा सन्तुष्ट छु। जीवनले सिकाएको छ, सबै कुरा हाम्रो सोच अनुसार हुन जरुरी छैन, तर जे हुन्छ त्यसमा कुनै न कुनै कारण, कुनै न कुनै पाठ लुकेको हुन्छ। मानिससँग नजिक भए पनि, टाढा भए पनि सम्झनाले जीवनलाई गहिरो बनाइदिन्छ। अब आफ्नै भविष्यतर्फ हेरिरहेकी छु, सपना, जिम्मेवारी र प्रेमका सन्तुलनमा। केही सपना पुरा हुनेछन्, केही बाटोमै हराउनेछन्, तर प्रत्येक मोडले मलाई अझै बलियो, अझै समृद्ध बनाउनेछ। हरेक दिन नयाँ अनुभव लिएर आउनेछ र म त्यही अनुभवलाई आफ्नो जीवनको धरोहर बनाउँदै अघि बढ्नेछु। मेरो मनभित्र एउटा विश्वास गुन्जिरहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। यही विश्वासले मलाई कृतज्ञ, शान्त र आशावादी बनाएको छ मेरो जीवन अनि प्रेमप्रति।